नमस्कार, हामी सिक्किम दार्जीलिङ एकीकरण मञ्चको पक्षबाट आज दार्जिलिङमा चलिरहेको यो 30% चियाबारीको जमिन अनि धेरै अघिदेखि बङ्गाल सरकारले चलाइरहेको उसको कुशासनबारे यहाँ फेरि पनि उभिरहेका छौँ। अनि म स्वयं शंकरहाङ्ग सुब्बा, महासचिव सिक्किम दार्जीलिङ एकीकरण मञ्च, अनि हाम्रा भाइ अनुप राणा प्रवक्ता, केन्द्रीय प्रवक्ता सिक्किम दार्जीलिङ एकीकरण मञ्च। यो 1951-52 सालतिर अभागोलीका नेता स्वर्गीय डम्बरसिंह गुरुङले एकचोटि दार्जिलिङका सम्पूर्ण जनता जनार्दनलाई आह्वान गर्नुभएको थियो, आसाम चलो। आसाम चलोको पृष्ठभूमि के थियो भनेर भन्दाखेरि बङ्गालमा हामी गोर्खाहरूको भविष्य सुरक्षित छैन। लगभग धेरै वर्ष पछाडि यही कुरा दोहोरिरहेको छ। हामीले त महसुस गरेका नै हौँ र अहिले चाहिँ बङ्गाल सरकारले प्रत्यक्ष रूपमा यहाँनिर जाति बिरोधि, माटो बिरोधि अभियान चलाइरहेको हुनाले सिक्किम दार्जीलिङ एकीकरण मञ्चले अब फेरि हामी भन्दैछौँ उही कुरा, जुन कुरा डम्बरसिंह गुरुङले भन्नुभएको थियो, बङ्गालमा हाम्रो भविष्य सुरक्षित छैन। यतिसम्म हैकमवादी कूटनीति चलाएर हाम्रो घाँटी निमोट्ने प्रयास बङ्गाल सरकारले गरिरहेको छ। त्यसको ज्वलन्त ज्वलन्त उदाहरण चाहिँ फिलहाल चलिरहेको यो 5 पट्टा 5 डेसिमलको कुरा अनि अहिले आएर चियाबारीको 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिने यो कुरा चलिरहेको थियो, चल्दै थियो। अनि यो कुरालाई यहाँका हाम्रा क्षेत्रीय विधायकहरूले पनि विधानसभामा कुरा उठाए अनि यहाँका सांसद, दार्जिलिङ समष्टिका सांसदले पनि यसको विरोध गरे र पनि उसको हठ धर्मिता पेलेरै लान्छु, उनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने सोच है, अनडेमोक्रेटिक नब अगणतान्त्रिक पद्धतिमा जुन प्रकारले बङ्गाल सरकारले आज 30% जमिन उद्योगपतिलाई दिने भन्ने बारेमा ग्याजेट नोटिफिकेसन नै निकाल्यो। यो सरासर सरासर हामीप्रतिको उसको दुर्नीति कुशासनलाई व्यक्त गर्ने एउटा ज्वलन्त उदाहरण हो। अब यसको पृष्ठभूमि के छ भनेर भन्दाखेरि एकचोटि खरसाङमा आएर मुख्यमन्त्री ममता ब्यानर्जीले 2021 सालमा, जुलाईको 2021 सालमा तिमीहरू नबाजी झैझगडा नगरिकन मिलेर बस अनि 10 वर्षभित्रमा हेर म दार्जिलिङलाई कहाँदेखि कहाँ पुर्याउँछु भनेर प्रेस भेलालाई सम्बोधन गरेकी थिइन्। अब 21को कुरो, अब अहिले त 24, 3 वर्ष पछाडि मात्रै पनि उसले आफ्नो बयानलाई यहाँनिर यो तरिकाले पुष्टि गर्दैछ है। 21मा त उसले भने 10 वर्षभित्रमा, तर यहाँ त 3 वर्षभित्रमा यो प्रकारले हामीमाथि थिचोमिचो चलाएर हठ धर्मिता लिएर तिमीहरूलाई जे पनि गर्दा हुन्छ, सरकार मेरै हो भने यहाँनिर हाम्रो गणतान्त्रिक अधिकारलाई समेत कुल्चेर आज हाम्रो चियाबारी उद्योगपतिलाई दिने जुन चाहिँ निर्णय लिएको छ, यो निर्णयलाई हाम्रो क्षेत्र विधायकहरूले आपत्ति जनाउँदै भए पनि, सांसदले आपत्ति जनाउँदै भए पनि टेरपुच्छर नलागेको हुँदाखेरि हामी दह्रो रूपमा यसको भर्त्सना जनाउँदै विरोध पनि गर्दछौँ। अनि सिक्किम दार्जीलिङ एकीकरण मञ्च प्रतिक्रियावादी सोच अनि त्यो शैलीमा कहिले पनि विश्वास गरेन। हामीले यसको प्रतिक्रिया कहिले पनि दिएनौँ, तर आज आएर त दिनौँ दिनौँ यो तरिकाको उसको कार्यशैली लिएको हुँदाखेरि आज सिक्किम दार्जीलिङ एकीकरण मञ्चले बङ्गालबाट छुट्टिनै पर्छ भन्ने कुरालाई लिएर अब आसाम चलो होइन सिक्किम चलो अभियानलाई लिएर प्रतिक्रियात्मक शैलीमा हामी आफ्नो अभियान तेज बनाउँछौँ। अनि बङ्गालबाट हामी छुट्टिनै पर्छ भन्ने कुरालाई अझ सशक्त शैलीमा, सशक्त माध्यम लिएर अब हामी जोरदार रूपमा चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि लान्छौँ। यो तरिकाको थिचोमिचो बङ्गाल सरकारले आफ्नो अधीनस्थ यहाँनिर क्षेत्रीय प्रशासनलाई पनि टेरपुच्छर नलाएर क्षेत्रीय प्रशासन समेत यहाँका जनताको घाँटी निमोटेको छ। 30% कमिसन उद्योग, 30% जमिन उद्योगपतिहरूलाई दिने, यसको अब जरासम्म नै पुग्ने हामीले निर्णय गरेका छौँ। कति दिनसम्म हदै नाघिसक्यो, अत्याचारले सीमा नाघिसक्यो। यसको लागि हामी आज पीडित शोषित चियाबारीका समस्त दाजुभाइ, हाम्रो वंश, हामी रैथानेहरूलाई जुन प्रकारको दमन नीति बङ्गालको अपनाइएको छ, त्यसको लागि सिक्किम दार्जीलिङ एकीकरण मञ्चले चाँडै नै आफ्नो बौद्धिक कार्यक्रम लिएर प्रतिक्रियात्मक शैलीमा हामी चाँडै नै तपाईँहरूको पक्षमा उभिनेछौँ भन्दै आजको यो प्रेस बेलामा म तपाईँहरू समक्ष यो कुरा जनाउँदछु। अब रहेका कुराहरू हाम्रा प्रवक्ता अनुप राणाज्यूले पनि केही कुरा सम्बोधन गर्नुहुनेछ।
भन्नुपर्दा यो ग्याजेट नोटिफिकेसन 11 फेब्रुअरी 2025 को ग्याजेट नोटिफिकेसन 30% जमिन उद्योगपतिलाई दिने भन्ने कुरोमा सर्वप्रथम म चियाबारी निवासी हुनुको कारणले यो बहुत घोर भर्त्सना गर्छु। हामीलाई राज्यले र केन्द्रले उनीहरूको कुटनीतिमा दबाएर राखेर राखेर राख्दा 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 आजको दिनसम्म पनि यही कुटनीति चलाइरहेको हामी अनुभव गर्दैछौँ। तथापि कमानवासीको हैसियतमा म सम्पूर्ण चियाबारी श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूको साथमा सिक्किम दार्जीलिङ एकीकरण मञ्च हमेसा सधैँ खडा रहनेछ र यसको लागि दाजुले भनेको जस्तो कुरामा हामी यसको विरोधको साथ हामी यसलाई अगाडिको कार्यक्रम लिएर अगाडि बढ्ने कोसिस गर्नेछौँ। धन्यवाद।